अहिले हामी जति कार्यचापमा छौँ यहाँहरू पनि त्यति नै कार्यचापमा हुनुहुन्छ। किनभने सुरुदेखि नै निर्वाचनको मिति जब घोषणा भयो, घोषणा भइसकेपछि यहाँहरूले जसरी निर्वाचनलाई चाहिँ सफल बनाउनलाई असाध्यै राम्रो भूमिका खेल्नु भएको छ र निर्वाचनको सकारात्मक पक्ष, निर्वाचन बाहेक निर्वाचन अर्को विकल्प छैन, त्यसकारण तोकिएको मितिमा निर्वाचन गर्नै पर्छ भनेर जुन समाचार सम्प्रेषण गरेर आयोग अझ म भन्छु यो चाहिँ नेपाल मुलुकलाई सहयोग गरिरहनु भएको छ यहाँहरूले। जुन विषम परिस्थितिबाट निर्वाचनको मिति घोषणा भयो अथवा निर्वाचन गर्नै पर्ने वातावरण सृष्टि भयो, त्यो अन्यलको वातावरणलाई पनि चिरेर यहाँसम्म आउने जुन अवसर यहाँहरूले जुटाउनु भयो र तपाईँ हामी सबैको एउटा साझा निष्ठाले यहाँसम्म हामी आइसकेका छौँ। त्यसो भए हुनाले सुरुदेखि नै जुन यहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभयो, राष्ट्र परिवारलाई म आयोगको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्छु। जुन मितिमा सम्माननीय राष्ट्रपतिज्यूबाट मिति घोषणा भयो त्यो बेला मुलुकभरि एउटा अन्यलको वातावरण थियो र सरकार घोषणा भएको तेस्रो दिन म माननीय गृहमन्त्रीज्यूलाई गएर भेटेँ र भने निर्वाचन गर्नैपर्छ, निर्वाचनको विकल्प अरू केही हुँदैन, निर्वाचनै हो, तर निर्वाचनको लागि चाहिने सम्पूर्ण सहयोग सरकारले स्रोत साधन जुटाउनुपर्छ है, होइन भने निर्वाचन गर्न गाह्रो हुन्छ, निर्वाचन गर्न निर्वाचन आयोग तयार छ भनेर मैले सुरुमै भनेको हो। त्यसभन्दा पछाडि दर्जनौँ दर्जन पटक सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीजीहरूलाई आयोगको तर्फबाट आग्रह गर्दै गयौँ हामी। आग्रह गर्दै गइसकेपछि जुन जुन बेलामा जे जे चाहियो, आवश्यकता पर्यो भनेर आयोगले भन्यो, ती सबै विषयवस्तुहरू सरकारले जुटाइदियो र सुरक्षाको अलि विषम परिस्थिति नै थियो। सुरक्षाको प्रत्याभूति सरकारले गर्नुपर्छ र सुरक्षाका सबै निकायका प्रतिनिधि पात्रहरू सँगै बसेर हामीसँग छलफल गर्नुपर्छ र सुरक्षा योजना बनाउनुपर्छ। सुरक्षाको सुनिश्चितता जतिखेरसम्म प्रत्याभूत हुन सक्दैन त्यो बेलासम्म निर्वाचनमय वातावरण बन्दैन, किनभने यो विद्रोहपछि आएको घोषणा भएको निर्वाचन हो र एउटै शताब्दीमा हामीले आन्दोलन, विद्रोह, क्रान्ति जे भए पनि 7वटा बेहोरिसक्यौँ, 4वटा बेहोरिसक्यौँ। हेर्नुहोस्, 7 साल बेहोर्यौँ, 46 साल बेहोर्यौँ, 62 63 बेहोर्यौँ अनि 82 भाद्र 24 23 24 बेहोर्यौँ र अब योभन्दा धेरै मुलुकले धान्न सक्दैन। हेर्नुहोस्, जे भए पनि हामीले निर्वाचन गरेर स्वच्छ प्रतिनिधिद्वारा सुशासन प्रवाह गर्ने प्रयोजनलाई प्रतिनिधि पात्र चयन गर्नुपर्छ। त्यो भनेको विकल्पमा निर्वाचनै हो। निर्वाचनलाई हामीलाई सहयोग गर्नु पर्यो भनेपछि सरकारको तर्फबाट हामीलाई अर्थात् आयोगलाई चाहिएको विषयवस्तुहरू सम्पूर्ण उपलब्ध गराइएको छ र सरकारकै स्रोत साधनको परिधिभित्र रहेर निर्वाचन आयोगले निर्वाचनको प्रक्रिया अगाडि बढाएको छ। निर्वाचन आयोगले प्रकाशित गरेको निर्वाचन कार्यतालिका र कार्यक्रम अनुसार यो फाल्गुनको 4 गतेदेखि 18 गतेसम्म निर्वाचन प्रचार प्रसार गर्ने अवधि हो। त्योभन्दा अगाडिको समय भनेको मतदाताहरूसँग भेट्ने, मस्तिष्क मन्थन गर्ने, छलफल गर्ने र राम्रा र नराम्रा कुराहरूको विषयमा एकदम गहन छलफल गर्ने, बहस गर्ने र नराम्रा कुरालाई परित्याग गरेर राम्रा कुरा अनुसरण गर्ने बेला थियो भने 4 गतेदेखि 18 गतेसम्म चाहिँ निर्वाचन प्रचार प्रसारको समय अवधि हो। अब यो बेलामा एउटा दलले अर्को दलको लागि अलि निषेधको राजनीति पनि गर्न सक्छन्। त्यो बेला सुरुदेखि नै हामी यो विषयमा सचेत छौँ र एउटा दल अथवा एउटा दलको नेता अथवा उम्मेदवारले अर्को दलको नेता अथवा उम्मेदवारलाई घृणास्पद अभिव्यक्ति पनि व्यक्त गर्न सक्छन्, जुन कुरो आचार संहिताले निषेध गर्छ, गर्नै पाइँदैन। त्यो निर्वाचनको सन्दर्भमा असाध्यै नराम्रो काम र क्रिया हो। अझ अहिलेको परिवेशमा हेर्ने हो भनेदेखि चाहिँ यो सामाजिक सञ्जालबाट विभिन्न प्रकारका समाचारहरू जुन सम्प्रेषण हुन्छन्, जुन झुटा पनि हुन्छन्, एआईद्वारा सृजित सामग्रीहरू हुन्छन्, त्यसमा सत्यतामा कुनै आधारित हुँदैन, तर त्यस्ता सामग्रीहरू तुरन्त सामाजिक सञ्जालमा प्रवाह गर्ने र सामान्य सर्वसाधारणलाई विश्वास दिलाइहाल्ने र नभएको कुरालाई हो कि भन्ने बाध्य बनाउने। त्यसो भए हुनाले हामीले अहिले के गरिरहेछौँ भनेदेखि कुनै पनि समाचारहरू सत्य तथ्यमा आधारित हो कि होइन, त्यो समाचार झुटा हो कि सत्य हो, त्यो विचार गरेर हेरेर पहिचान गरेर मात्रै अनि त्यो समाचारमा विश्वास गर्नुहोस् भनेर हामी सुरुदेखि भनिरहेका छौँ र यस्ता समाचारहरूसँग चाहिँ अलिक सचेत छौँ। आयोग पनि अझ यहाँहरू अब रासस भनेको त ऐतिहासिक जिम्मेवारी बोकेको, ऐतिहासिक जिम्मेवारी वहन गरेको र सबै मुलुकभरि संसारभरि नै आफूले पाएको समाचार सम्प्रेषण गरेर बसिरहेको एउटा निष्ठापूर्वक कार्य सम्पन्न गरेको सम्मानित संस्था भएको हुनाले यहाँबाट जुन किसिमको सहयोग भइरहेछ, विश्वभरिमा नेपालप्रति चासो राख्ने, नेपालको इतिहास बुझेको, नेपाली विश्वमा भएका नेपाली नागरिक व्यक्ति र व्यक्तित्वहरू र मुलुकभित्र रहेका सबै व्यक्ति र व्यक्तित्वहरूलाई पनि यसले जुन किसिमको एउटा विश्वासमा आधारित रहन सजिलो बनाउने समाचार सम्प्रेषण गर्छ। त्यसको लागि चाहिँ यहाँ राससलाई आयोगको तर्फबाट म धन्यवाद दिन चाहन्छु। धन्यवाद। मतदाता शिक्षाको विषय भनेको विश्वका सम्पूर्ण मुलुकहरू मतदाता शिक्षा भनेको चुनौतीपूर्ण विषय हो। मतदाता शिक्षा भनेको यस्तो विषय हो, मतदाता शिक्षा के हो र निर्वाचन शिक्षा के हो त्यो बुझ्नु पर्यो पहिला। निर्वाचन शिक्षा समग्र निर्वाचनको सन्दर्भमा लागू हुन्छ भने मतदाता शिक्षा भनेको तत्काल कुन प्रचलित कानुन बमोजिम त्यो निर्वाचन हुन लागेको छ र कुन कानुन अनुसार भएको निर्वाचनलाई त्यसलाई चाहिँ स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरण निर्वाचन सम्पन्न गर्ने हो र निर्वाचन प्रक्रियामा सामेल भइरहँदाखेरि आफूले गर्ने मतदान छ नि त्यो चाहिँ बदर नहुने सदर हुने प्रयोजनलाई गर्नुपर्छ भनेर सधैँभरि यो मतदाता शिक्षा पेचिलो हुन्छ। हामीले अहिले घर घरमा टोल टोलमा स्वयंसेवक नियुक्ति गरेर अझ म भन्छु उहाँहरूको परिवारको सदस्य मार्फत बेड बेडमा हामीले मतदाता शिक्षा पुर्याएका छौँ भने अब मतदाता शिक्षा नै अहिले भएन भन्ने त भएन। हिजो कुन ठाउँमा चाहिँ मैले कता सामाजिक सञ्जालमा पढेको थिएँ, निर्वाचन आयोगले निर्वाचन शिक्षा चाहिँ कर्मकाण्डी रूपमै गरिरहेछ भनेर भन्नुभयो। म के आग्रह गर्छु समुच्च यो निर्वाचनसँग सरोकार राख्ने समुदाय छ भने के गर्दाखेरि चाहिँ कर्मकाण्डी हुँदैन, के गर्नुपर्ने हो, समस्या फैलाउने होइन, समस्या समाधान चाहिँ सुझाव दिनुहोस् न, समाधान के गर्ने हो, कुन समस्यालाई समाधान गर्दाखेरि राम्रोसँग निर्वाचन शिक्षा प्रवाह हुन्छ त्यो दिनुहोस्। मैले सबैसँग आग्रह गरेँ र निर्वाचन शिक्षाको सन्दर्भमा हामीले व्यापक रूपमा प्रचार प्रसार गरिरहेका छौँ, शिक्षा प्रदान गरिरहेका छौँ। टोल टोलमा घर घरमा, अझ मैले भने दैलो दैलोमा निर्वाचन शिक्षा पुगेको छ। सुरुका एक दुई दिनमा अलिकति चुनौती आए, उजुरी पनि हुर्र आए। आइसके पछाडि अनि हामीले के गर्यौँ भनेदेखि त्यो हाम्रो त अब केन्द्रमा आयोग छ, आयोगभन्दा मुनतिर एउटा मान्य आयुक्तको संयोजकत्वमा केन्द्रीय अनुगमन समिति भन्ने छ र त्योभन्दा पछाडि अब हाम्रो सचिवालय छ, जिल्लामा मुख्य निर्वाचन अधिकृत हुनुहुन्छ, निर्वाचन अधिकृतहरू हुनुहुन्छ, अनि सहायक प्रमुख जिल्ला अधिकारीलाई नै हामीले त्यहाँ ल्याएर जोडेका छौँ, अनि कोष तथा लेखा नियन्त्रण कार्यालयका अफिसरलाई पनि हामीले त्यहीँ ल्याएर जोडेका छौँ र सबै पालिकामा रहनुहुने प्रशासनिक व्यक्तित्वहरू लगायत सबैले आचार संहिता परिपालन गर्नुपर्छ भनेर हामीले आग्रह गरेका छौँ। र अहिले स्थानीय तहसम्म र जिल्ला तह अलिक बढी सक्रिय भएको हुनाले अहिले बिचका 2-3 दिन चाहिँ अलि उजुरी आउने क्रम घट्दो छ। अब निर्वाचन आचार संहिता परिपालन गर्ने चाहिँ 4 गतेदेखि 18 गतेसम्म जुन मितिमा प्रचार प्रसार गर्न पाइन्छ र 18 गते बेलुका राति 12 बजेदेखि मौन अवधि सुरु हुन्छ, त्यो बेलामा असाध्यै पेचिलो हुन्छ र त्यो समयमा पनि आचार संहिता परिपालन गराउन हाम्रो साधिकार पदाधिकारीहरू अथवा कर्मचारीहरू सक्षम हुनुहुन्छ, त्यो परिपालन गराउनुहुन्छ। यदि कसैले आचार संहिता उल्लङ्घन गर्ने, परिपालन नगर्ने र अरूको विषयमा चाहिँ आचार संहिता परिपालन गरेन भनेर उजुर गर्दै हिँड्ने, आफू चाहिँ त्यो आचार संहिता उल्लङ्घन गर्दै हिँड्ने हो भने उहाँ चाहिँ ठुलो सजायको भागीदार हुनुहुन्छ। कृपया त्यस्तो कसैले नगरिदिनुहोस्। इमान्दारीपूर्वक आयोगले जारी गरेको आचार संहिता परिपालन गरेर निर्वाचन सम्पन्न गराउनुहोस् भन्ने आयोगको तर्फबाट आग्रह पनि गरेँ मैले। र आयोगले निर्वाचन आचार संहिताको सन्दर्भमा कुनै पनि विषय उठान गर्नु पर्यो भने त्यो राम्रो विषय हुँदैन। आयोग कतिसम्म गर्न बाध्य हुन्छ भने कसैको उम्मेदवारी मनोनयन पत्र खारेज र अर्को 6 वर्ष कुनै पनि चुनिने प्रक्रियामा सहभागी हुन नपाउने गरी निर्णय गर्यो भने, हालाकि अन्तिम निर्णय त नहोला तर आयोगले गरेको निर्णय नै हुन्छ, त्यसमा चाहिँ असाधारण अधिकार क्षेत्र अन्तर्गत सर्वोच्च अदालतमा सिकायत गर्न सक्लान्। तर त्यसरी खोट लगाइदियो भने उहाँहरू पछि सुशासन प्रवाह गर्न सुरुमै असक्षम भनेर घोषणा भइसकेपछि त्यस्तो घोषित व्यक्तिले कसरी चुनिने अधिकारमा रहन सक्नु होला? त्यसो भए आचार संहिता पूर्ण परिपालन गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। हाम्रो मुलुकको एकदम प्रतिष्ठित विश्वासिलो समाचार संस्था रासस मार्फत सबै निर्वाचनमा भाग लिने सरोकारवालाहरूलाई के आग्रह गर्न चाहन्छु भने मौन अवधिमा साह्रै पेचिलो हुन्छ भनेर जहिले पनि आउँछ, जहिले पनि त्यो समाचार आउँछ र विभिन्न किसिमका अवाञ्छित गतिविधिहरू भए भन्ने पनि समाचार आउँछ। तर कहाँनिर त्यस्तो भयो भनेर हामीले गौडा गौडामा च्याएर हेर्दाखेरि पनि त्यो चाहिँ कसैले पनि रेकर्ड हामीलाई दिनुहुन्न र पछाडि गइसकेपछि के भनिदिनुहुन्छ भने निर्वाचन त बडो भड्किलो भयो, निर्वाचन महँगो भयो भनेर उम्मेदवारहरू हामीकहाँ गुनासो गर्न आउनुहुन्छ। ए बाबा, तपाईँलाई भड्किलो निर्वाचन जानु भनेकै होइन, हामीले तपाईँलाई महँगो निर्वाचन गर्न जान्नु भनेकै होइन। मतदाताको मन जित्नुहोस्, विश्वास लिनुहोस् अनि उहाँको मत लिएर विजयी र पराजयी हुनुहोस् न, बल्ल तपाईँको निष्ठाको राजनीति सुरु हुन्छ। आफू चाहिँ निष्ठामा नरहने अनि अरूलाई दोष लाएर मौन अवधिलाई खिल्ली उडाइदिनु भएन। त्यसरी यसपटक चाहिँ हामीले अरू प्रविधि, अब सबै कुरो मैले भनेन, अरू प्रविधि पनि प्रयोग गरेका छौँ। मौन अवधि पहिला पहिला जस्तो त्यस्तो अलि चर्चाको विषय नरहला। असाध्यै आफ्नो आचरणमा रहेका, निष्ठामा रहेका र निर्वाचन प्रक्रियामा सहभागी हुनै पर्ने भनेर सोच बनाएर बस्नुभएको मतदाताहरू हुनुहुन्छ नि, मतदाताहरूको विश्वासमाथिको कुठाराघात हो भन्छु म त। किनभने पहिला उम्मेदवार हुने अनि उम्मेदवार बिचमा आएर म चाहिँ फलानालाई समर्थन गर्छु भनेर आफ्नो उम्मेदवारी वापिस लिने अर्थात् आफू उम्मेदवार नरहने, त्यो भनेको उहाँले जुन मितिमा मनोनयन पत्र दाखिल गर्नुभयो, दाखिल गरेर प्रचार प्रसारमा जुन मितिसम्म आउनुभयो त्यो बेलासम्म जति मतदाताले उहाँ पनि ठिक मान्छे हो भनेर विश्वास गर्नुभयो, उहाँहरूको विश्वासमाथि त घात भयो नि। त्यसैले त्यो कानुनको दृष्टिमा क्षम्य हुँदैन। तर अब कानुनले कतिसम्म हेर्न सक्छ, मुलुकले कतिसम्म निर्वाचन आयोगलाई कानुन प्रयोग गर्ने अधिकार दिएको छ भन्दा पनि यो चाहिँ उहाँको नैतिकता र स्वच्छ आचरणमा जोडिने विषय हो है। र त्योभन्दा पछाडि यदि कसैले आफूले मनोनयन पत्र दाखिल गर्नुभयो र बिचमा फुत्त झिकेर अरूलाई समर्थन गर्ने प्रक्रिया गर्नु हो भने वास्तवमा यो चुन्ने चुनिने अधिकारमा सरिक हुन असाध्यै उहाँको लागि चाहिँ महँगो पर्छ, भारी हुन्छ। पछाडि कुनै पनि प्रक्रिया निर्वाचन प्रक्रियामा उहाँ सहभागी हुन सक्नुहुन्न, पाउनुहुन्न अथवा अलिकति मतदाताले विश्वास गर्न सक्नुहुन्न। त्यसो भए हुनाले यी प्रक्रियाहरू चाहिँ सहज र राम्रो र नैतिकवान प्रक्रिया होइन भन्छु म। यो निर्वाचन अति आवश्यक निर्वाचन हो। यो निर्वाचन मुलुकलाई लयमा ल्याउने निर्वाचन हो। यो निर्वाचन मुलुकमा भड्किएको अनुशासनलाई अनुशासनको सीमाभित्र ल्याउने निर्वाचन हो। यो निर्वाचन सुशासन प्रवाह गर्ने प्रयोजनको लागि स्वच्छ प्रतिनिधि चयन गर्ने निर्वाचन हो। र यो निर्वाचनबाट तपाईँले जुन आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर स्वच्छ उम्मेदवारलाई मत दिएर विजयी बनाउनुहुन्छ, त्यही तपाईँको विश्वास जितेर, त्यही तपाईँको विश्वासको मत लिएर सुशासन जसले सार्वभौम अधिकार प्रयोग गरेर मतदान गर्यो नि उहाँमाथि नै ल हामी यसो गरौँ भनेर सुशासन कायम गर्ने प्रतिनिधि पात्र चयन गर्ने भावनाले यस्तो विषयमा कसैले पनि अल्छी नगरिकन, किन्तु परन्तु नभनिकन निर्वाचन प्रक्रियामा सहभागी भएर आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर मतदान गर्नुहोस् र बदर नहुने सदर हुने प्रक्रियाले मतदान गर्नुहोस्। मैले समस्त यो मतदाता, सरकारवाला, नागरिक समाज, दलका नेता, दलका प्रतिनिधि अनि मनोनयन पत्र दाखिल गर्ने उम्मेदवार अनि यो हाम्रो निर्वाचन प्रक्रियामा नजिकैसँग न्यायालय रहनुहुने, विश्वभरि रहनुभएका नेपालका नागरिक, शुभेच्छुक, समर्थक र विश्वका राजनीतिज्ञहरू जसले इतिहास लेखिरहनु भएको छ, राजनीति गरिरहनु भएको छ, राजनीतिशास्त्र लेखिरहनु भएको छ, कानुनशास्त्र लेखिरहनु भएको छ र यो यति रेकर्ड हुने विश्व पुरा ब्रह्माण्डले अहिले जति पनि मानव बस्ती छ ती सबैले जसले नेपालको विषयमा चासो राख्छ ती विषय सबै मान्छेहरू अहिले नेपालको सन्दर्भमा नेपालको निर्वाचन आयोग, नेपाल सरकार र तपाईँ हामी सबै मतदाताको अनुहार हेरिरहेको छ। यो त मेरो मात्रै नेतृत्व होइन। तपाईँले जति सत्य समाचार सम्प्रेषण गर्नुभयो, मुलुकलाई लयमा ल्याउनुपर्छ भन्नुभयो, मुलुकलाई सहिष्णुको वातावरणमा रहनुपर्छ भन्नुभयो, विद्रोही मनस्थिति त्याग गर्नुपर्छ भन्नुभयो, यो तपाईँ हामी सबैको साझा दायित्व हो र एकल नेतृत्वले केही पनि नहुन पनि सक्छ। त तपाईँ सञ्चार क्षेत्रमा काम गर्नुहुने जति पनि प्रतिनिधि पात्रहरू हुनुहुन्छ र निर्वाचन आयोगले के विश्वास गर्यो भने तपाईँहरूले सत्य र निष्ठामा रहेर समाचार सम्प्रेषण गरिदिनुहुन्छ भनेर विश्वास गर्यो। सोही अनुसार तपाईँले जसरी निर्वाचन त्यस्तो बिथोलिएको वातावरण, भद्रगोलको मनस्थिति, काठमाडौँ अथवा नेपालको मुलुकभरिको आकाशमा आगोको मुस्लो र धुवाँ, सडकमा खरानी बाहेक केही पनि नभएको अवस्थामा ती सबै वातावरणलाई पार गर्दै सङ्घ ल्याएर सङ्घलो वातावरणमा निर्वाचन सम्पन्न गर्न यहाँहरू सबैले सहयोग गर्नुभयो। यो सबैको साझा निष्ठाको परिणाम अहिले हामी निर्वाचन प्रक्रियामा सहभागी हुँदैछौँ। त्यसो भए हुनाले यो एकल व्यक्तिले भनेर म चाहिँ विश्वास गर्दिनँ। भयो होला नि खात्रो खुत्रो, किन्तु परन्तु बिचमा गाह्रा अप्ठ्यारा हिँड्दाखेरि ठेस लाग्ने त्यो छुट्टै कुरा हो, तर ठेस लागे पनि त्यो मलमपट्टि लाएर पनि दौडिन सक्यौँ हामी। यो तपाईँ हामी सबै दौडिया हुनाको दौडिन सकेका हुनाले यो आएको प्रतिफल हो। यसलाई यो प्रतिफललाई वास्तवमै प्रतिफलमा परिणत गरौँ, मैले यही आग्रह गरेँ। नमस्कार।